पौराणिक मिथक अनुसार देवता र राक्षसहरू मिलेर समुद्र मन्थन गर्दा प्राणघातक विषादी निस्कियो, तर त्यो विषको व्यवस्थापन गर्न कोही तयार भएनन्। अन्ततः भगवान शिवजीले विष निलेर घाँटीमा राखे। त्यही कारण शिवजीको घाँटी निलो भयो र उनलाई नीलकण्ठ भन्न थालियो। अहिले केपी शर्मा ओली नेतृत्वको सरकारलाई तरकारी र फलफुलको विषादी प्रकरण समुद्र मन्थनबाट निस्केको विषादीको व्यवस्थापन गर्ने जस्तै घाँडो बनेको छ। नेपालमा आयात हुने तरकारी तथा फलफुलमा विषादी जाँच गर्ने निर्णय फिर्ता त भयो, तर त्यसको विष दोष पिउने व्यक्ति अहिलेसम्म भेटिएको छैन। प्रधानमन्त्री, मन्त्री र सचिवहरू विषादी परीक्षणको निर्णयको जिम्मेवार लिन तयार देखिएका छैनन्। सबैजना अरूतिरै औँला तेर्साउन व्यस्त छन्। यसको सिलसिला प्रधानमन्त्री केपी शर्मा ओलीबाट सुरु भएको छ। विषादी परीक्षणको निर्णय फिर्ता गरेको भन्दै आफ्नै पार्टीका सांसदले सरकार भारत सामु झुकेको हो कि भन्ने प्रश्न गरेपछि ओलीले शनिबार संसदीय दलमा भनिदिए, मन्त्रालयबाट प्रस्ताव आएपछि निर्णय गरियो, तर परीक्षण गर्ने मेसिन नै रहन्छ। प्रधानमन्त्री ओलीको आशय सम्बन्धित मन्त्रालयले तयारी नगरी प्रस्ताव ल्याउँदा सरकार विवादमा परेको भन्ने थियो। पूर्वाधार छ कि छैन थाहा भएन, जाँच गर्ने भनेर फाइल ल्याए, झ्याप्पै निर्णय गरे, उनले भनेका थिए। प्रधानमन्त्री ओलीले नीलकण्ठ बन्न तयार नभएपछि विषादी बहस कृषि मन्त्रालयतिर सोझियो। सडकदेखि सदनसम्म कृषि मन्त्री चक्रपाणी खनालसँग स्पष्टीकरण माग भयो। आइतबार राष्ट्रिय सभामा विनियोजन विधेयकमाथि पनि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा मन्त्री खनालले विषादी प्रकरणमा मुख मात्र खोलेनन्, दोष आपूर्ति मन्त्रालयतिर सोझाइदिए। हुन पनि विषादी जाँच गर्ने र फिर्ता लिने दुवै निर्णय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै थियो। त्यसैले मन्त्री खनालले रोस्टममै उभिएर भनिदिए, आपूर्तिले निर्णय गरेपछि मैले त कार्यान्वयन सुरु गरेको थिएँ, तर फिर्ता भएछ। मन्त्री खनालले पूर्वाधार हुँदै नभएको नभई पर्याप्त नभएको भन्दै अहिलेकै अवस्था पनि विषादी परीक्षण गर्न सकिने तर्क पेश गरे। काठमाडौँमा भएको प्रयोगशालामा सबै र बिर्तामोड, सर्लाही, बुटोल, पोखरा र सुदूरपश्चिम प्रदेशमा रहेका दुईवटा केन्द्रबाट पनि दुई प्रकारका विषादी परीक्षण हुने जानकारी दिए। कृषि मन्त्रीले पनि दोष बोक्न तयार नभएपछि अब विषादीको विष आपूर्ति मन्त्री मातृका यादवले पिउनु पर्ने अवस्था आयो। तर मन्त्री यादव पनि के कम, राष्ट्रिय सभामा बोलेर मात्रै नपुगेर उनले पत्रकार सम्मेलन गरेर यो प्रकरणको सबै दोष सचिवहरूमाथि खनाउँदै आफू पन्छिए। मन्त्री यादवले राष्ट्रिय सभामै कृषि मन्त्रालयसँग विषादी परीक्षण गर्ने क्षमता रहन्छ भन्ने आफूलाई थाहा नभएको बताएका थिए। दिउँसो पत्रकार सम्मेलन गरेर उनले सचिवहरूले आफूलाई डुबाएको स्पष्टीकरण दिए। हामी नीतिगत रूपमा गयौँ, विषादी किन खाने भनेर मन्त्री यादवले भने। प्रधानमन्त्री कार्यालय, कृषि र आफ्नै मन्त्रालयका चार सचिवले मलाई डुबाए, निर्णय गर्ने बेला मलाई गुमराहमा राखे। प्रधानमन्त्री कार्यालयका सचिवले समेत यसबारे अध्ययन नगर्दा समस्या भएको मन्त्री यादवको तर्क छ। उनले संकेत उद्योग हेर्ने सचिव यामकुमारी खतिवडा, कृषि सचिव युवक जोशी, वाणिज्य सचिव केदार बहादुर अधिकारी र प्रधानमन्त्री कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानाप्रति लक्षित थियो। जोशी, अधिकारी र ढुङ्गाना र त्यहाँ थिएनन्, तर खतिवडा थिइन्। आफूमाथि आफूसम्म भारतीय तरकारीको विष आइपुगेपछि सचिवलाई पनि यसबारे नबोली सुखा भएन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै उद्योग हेर्ने सचिव यामकुमारी खतिवडाले यो प्रस्ताव आफ्नो कुनै संलग्नता नरहेको बताइन्। उनले वाणिज्य सचिव केदारबहादुर अधिकारीतर्फ सङ्केत गर्दै आफू सुरक्षित हुन खोजिन्। यस विषयमा पहिला भएका बहसहरूमा पनि आफू संलग्न नभएको र त्यसमा संलग्नले जिम्मेवार लिनुपर्ने तर्क गर्दै उनले भनिन्, त्यो प्रस्ताव लैजान मेरो कुनै संलग्नता छैन, किनभने यो वाणिज्य तथा आपूर्ति सचिवले हेर्नु भएको हो। उसो भए पूर्वाधार नभई विषादी परीक्षणको निर्णय गर्ने दोष असली भागीदार चाहिँ को त? अनि यो प्रकरणबाट उत्पन्न परिस्थितिको जिम्मेवार को? समुद्र मन्थन गर्नेहरू सबै तर्किएको अवस्थामा दोषको भागीदार बन्ने नीलकण्ठ अहिलेसम्म कतै पनि देखिएको छैन। सबैजना पानीमाथिको ओभानो बन्ने होडबाजीमै केन्द्रित देखिएका छन्। अब पाठकले यो भनिदिने हो कि यो प्रकरणको मुख्य दोषी को होला?